जराएको सिङ। हेलो, नयाँ वर्षको शुभकामना, आराम र आरामताको कामना गर्दछु साथीहरू। तपाईहरुको नयाँ वर्ष कसरी बित्दैछ? मेरो चाहिँ यसरी बित्दैछ, सुरुवात हुँदैछ है। नयाँ वर्षमा चाहिँ यस्तो सुरुवात हुँदैछ। अब मैले बिहानको भिडियो मैले त्यो मकै बारी र मासु लिएर गएको बनाएँ है। अनि दिउँसो चाहिँ आएर म अब त्यो चरा रुङ्दै, त्यो मकै खानु आउँछ, त्यो भ्याकुरा रुङ्दै अनि यहाँ काम गरेको है। यो हाम्रो यो माथिको यो एउटा कटेरो गोठ अस्तिको हावाले आएर पुरै बङ्गाएछ, सबै ल्याङफ्याङ बनाइसकेको छ। अब यो सबै फेर्नुपर्ने, खम्बा सम्बा यो बाँस माथिको टिन सबै फेर्नुपर्ने, त्यही भएर चाहिँ पुरा यो जङ्गल थियो। अनि म चाहिँ फाँडफुँड गर्दैछु है साथीहरू। अनि अस्ति मृग तल बस्थ्यो, त्यहाँदेखि खेदाको, अहिले चाहिँ यहाँ बस्नु थालेको रहेछ। अब यहाँ पनि मैले फाँडफुँड गरेँ है, फाँडफुँड गरेँ। अब फाँडफुँड गरेपछि त्यो मृग कहाँ गएर बस्छ, अब चाहिँ कहाँ गएर बस्छ है यो मृग। र यस्तो हुँदैछ है साथीहरू। मैले भिडियो चाहिँ अघि दिउँसैदेखि सुरु गर्ने थिएँ, तर नयाँ वर्ष मनाउनु आउनेहरूले चाहिँ उयो सालघारीको डाँडामा चाहिँ पुरै रमझम गीत बजाइरहेछ, गीतले गर्दा डिस्टर्ब भइरहेछ। अनि त्यही भएर मैले अलिकति यो नोइज हुन्छ कि भनेर यो माइक्रोफोनदेखि भिडियो बनाउँदैछु र पनि गीत सायद सुन्छ कि। अब उता रमझम भइरहेछ, अनि म चाहिँ त्यो गीत सुन्दै यता आफ्नो काम गर्दैछु साथीहरू है। अब यस्तै छ, के गर्ने, गाउँघरमा बसेपछि अब रमझम यताउता गर्ने समय पनि सकियो अब। त्यस कारणले गर्दाखेरि अब यो फाँडफुँड गर्ने यसरी फाँड्दैछु। आज यो फाँडेर अब भोलि चाहिँ केटाहरूसँग आएर चाहिँ यो सबै भत्काएर नयाँ बाँस फेरेर सबै चेपचाप गर्नु पर्यो भनेर चाहिँ मैले सुरु गरेको छु। बाँस पनि मैले हिजो काटिसकेको छु साथीहरू, बाँस पनि हिजै मैले काटिसकेको छु। अब भोलि चाहिँ केटाहरूसँग आएर यो भत्काउने, अनि यो भत्काएर चाहिँ एकै दिनमा सक्ने हिसाबले, आया काँडा त एकै दिनमा सक्ने हिसाबले चाहिँ गरौँ भनेर मैले यसको चाहिँ एकदम उ गर्दैछु है, ठिकठाक पारेको। अब हेरौँ, आज फाँडी राख्यो भने भोलि चाहिँ आएर सरासर भत्काउने, अनि भत्काएर चाहिँ चट्ट बनाउनलाई धमाधम हुन्छ भनेर चाहिँ मैले यसरी फाँड्दैछु साथीहरू है। अब साथीहरू हजुरहरू चाहिँ कतिजनाले अब आज घुम्न जानुभयो होला है, नयाँ वर्ष मनाउनलाई नयाँ नयाँ ठाउँ घुम्नु गएर नयाँ नयाँ ठाउँको भ्लग बनाउनु भयो होला। मेरो चाहिँ आजको नयाँ नयाँ भ्लग भनेको चाहिँ यही नयाँ ठाउँको यो कुनामा आएर फाँडफुँड गरेँ। अब यसरी बनाउँदैछु। के गर्ने साथीहरू, अब घुम्नु ओर्नु नभ्याइने रहेछ। पहिले पहिले त अब घुम्नु गइन्थ्यो, एकदम घुम्ने ठाउँतिर घुम्नु गइन्थ्यो, साथीभाइसँग बसेर रमाइलो गर्दै खानपिन गरिन्थ्यो। अब चाहिँ छैन साथीहरू, अब त रमाइलो पनि यस्तै काम, घमाइलो पनि यस्तै काम, यसरी पो गरिँदैछ है साथीहरू। अब के गर्नु, गाउँघरमा बसेपछि काम कुरो कहिल्यै सकिँदैन रहेछ। यता हेरेर बितिराखेको, उता हेरेर बितिराखेको, त्यस्तो छ। पर चाहिँ पुरा गाना बजाएर चाहिँ नाचगान भइरहेछ। यी ग्याटिस, यो भ्याकुरालाई खेदाउने ग्याटिस लिएर आएको, यहाँ पो झरेछ, गोजीमा लाउनु पर्यो। यसरी गरेको। यो पोहोर त्यो सिम्बली धेर भएको डाँकलाई यता फ्याँकेको, त्यहाँदेखि यति लामो आएछ हौ, यो थोरै लामो छैन त, ए आमा यति लामो। अब यो खानु त बाख्राले खान्छ, तर आजभोलिको खुवाउनु हुँदैन क्या बाख्रा, गाई बाख्राहरू पनि यो अलिक उनीहरूलाई विष लाग्छ, भयो भने खतमै पनि हुनसक्छ। त्यस कारणले गर्दा यो चाहिँ नखुवाउने। यस्तो उयो छ कि आमामा जङ्गल। ए ओह, माथि अमलाको टुप्पाभन्दा माथि माथि पुगेको छ त हौ। आमा, यो त लहरे सिमल तरुल हो कि क्या हो? ए ल, म 12:30 बजे आएको घरदेखि आएँ अनि बसेँ मैले कम्ती पनि यहाँ 2 घन्टा बसेँ। घाम चर्केको थियो, शीतलमा बसेर त्यो भ्याकुरा आउँछ भनेर मकैबारीमा हेर्दै बसेँ। अनि त्यहाँदेखि अहिले चाहिँ अब अलिक शीतल फेरि अब त 4 बजेर 16 मिनट गएछ। अब बेलुका नि भयो, अब फेरि बेलुकाखेरि आउँछ यो भ्याकुरा त्यो मकै उखेल्नु, सबै मकै उखेलेर खतम बनाएको छ। यो परारको साल होला छोराहरूले बनाएको, मेरो जेठो छोरो माइलो कान्छो को को भएर यो बनाइराखेको थियो। अब फेरि मक्किएछ अनि हावाले सबै उडाएको छ, यो सबै बार यता आइसकेको छ। अब यसलाई चाहिँ यसपालि फेरि बनाउने। अब यो मृग लुक्ने जङ्गल, अब अलिक फाँडेपछि अलिक आउँदैन होला मृग पनि। के साह्रो हो झ्यासहरू पनि यो, आमामामा। रमाइलो छ उता डाँडातिर चाहिँ गाना बजिरहेछ। अब कस्तो छ है बा यो, अब गीत टिपेछ भने त फेरि यसलाई म्युट गरेर भोइस ओभर गर्नुपर्ने हुन्छ, तर पनि अब हुन्छ होला भनेर मैले भिडियो बनाएको यहाँदेखि। ए लहरा जस्तो पो आइरहेको तरुल त। ए इस जराएको सिङ जस्तो यस्तो जराएको सिङ। कामको चक्का भएकोले गर्दाखेरि हामीलाई केही छैन। अब कि दसैँ तिहारै हुनु पर्यो, नत्र भने सानोतिनो चाडबाड त यसो मिठो मसिनो खाने हो, मिठो मसिनो के दिनै खाइरहेको हुन्छ, मिठो मसिनो खाने हो, काम गर्ने, त्यस्तै छ हामी त अहिले। फेरि पनि 2083 सालको चाहिँ सम्पूर्णलाई मङ्गलमय शुभकामना भन्दै बिदा हुन्छु। Okay, bye bye.